गाइस, यो DJI अहिले चाहिँ मैले चाहिँ उयोले यो आइफोनले खिचिरहेको छु, तर DJIमा पनि डिस्प्ले चाहिँ सो गरेको। DJI Pocket 2 यही क्यामेरा हो गाइस। मैले मेरो भिडियो सुट गर्ने क्यामेरा चाहिँ यही है भ्लगहरूमा। गाइस नमस्कार, धेरै दिनको अन्तराल पछाडि एउटा भिडियो बनाउँदैछु। मेरो चाहिँ भिडियोमा कुन चाहिँ क्यामेरा युज गर्नुहुन्छ तपाईँले भनेर कमेन्टहरू धेरै आएको कारणले गर्दा म चाहिँ यो DJI Pocket 2 क्यामेरादेखि भिडियोहरू बनाउँछु र अर्को चाहिँ म iPhone 14 देखि खिच्छु, क्यामेरा दुईवटा युज गर्छु। तर यो चाहिँ मेरो नयाँ भर्खर आइपुगेको हो, पुरानो चाहिँ मेरो यहाँ छ। पुरानो यहाँ देखाउनु होला। पुरानो चाहिँ मेरो वाइफले ज्याकेटसँगै धोइदिएको कारणले गर्दा बिग्रियो। अनि यो चाहिँ भर्खर हङकङदेखि भाइले फेरि त्यही DJI Pocket 2 पठाइदिनु भएको छ। म यहाँ अनबक्सिङ गर्दैछु। यो हो नयाँ सेट हो यो। गाइस, यो एकदम नयाँ ब्रान्ड न्यू यो यस्तो छ। यस्तो छ। यो चाहिँ एकदम ह्यान्डी हुन्छ गाइस, भ्लगहरू बनाउनुको लागि सजिलो छ। गिम्बल क्यामेरा, यो चाहिँ हल्लिँदैन यस्तो यस्तो। यो गिम्बल भएकोले गर्दा यही क्यामेरा म युज गरेर बनाउँछु। यस्तो छ गाइस, यो यसरी यसले खिच्नु सजिलो हुन्छ। यो चाहिँ ब्याकअप ब्याट्री प्लस यसले चाहिँ वायरलेसको काम हुन्छ। यो चाहिँ मेरो पुरानो सेटको हो, यो चाहिँ नयाँ, यस्तो चिनिहाल्छ नयाँ र पुरानो। म यो पनि गाइज जोडेर देखाउँछु तपाईँलाई। यो भयो, यो यहाँ जान्छ यसरी, के अरे यो यहाँ जान्छ। यो वायरलेस इयरफोन हो, टक्कसँग यहाँ लाएर भ्लगहरू खिच्दाखेरि यस्तो हुन्छ यो। अनि मसँग यहाँनिर गाइज यो चाहिँ सबै लेन्सहरू हो, लेन्सहरू हो यो मेरो। यहाँ पनि छ मेरो एउटा लेन्स, वाइट लेन्स, यो वाइट लेन्स हो। यो चाहिँ यहाँ जान्छ, यसरी जान्छ गाइस। यसरी यसले गर्नु र भिडियो खिच्नु एकदम सजिलो हुन्छ। यो हातमा बोकेर सट्टसँग भ्लगहरू बनाउनु चाहिँ सजिलो हुन्छ। यो DJI Pocket 2 हो, DJI Pocket 2। यही क्यामेराले मैले पहिला अब मेरो पुरानो भिडियोहरू सबै मैले यही क्यामेराले बनाएको हो। अब फेरि मेरो नयाँ यो आइपुग्यो, फेरि म यसले नै बनाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। भर्खर मात्र मेरो च्यानल हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। ल गाइस, अबदेखि म यही क्यामेराले भ्लगहरू पनि बनाउनेछु, भिडियोहरू हाल्नेछु। तपाईँहरूलाई मेरो च्यानल हेर्दै गर्नुहोला, भिडियोहरू नयाँ नयाँ भिडियो कन्टेन्टहरू हाल्नेछु। त्यतिन्जेलको लागि